यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ।
राजनीतिक दलहरूले नै हो देश बिगारेको। कानुनको शासन छैन, दण्डहीनता छ। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ अदालतबाट। वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोज भतेर गरेर अनि मदिरा पान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन? हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तह। अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ।
कहाँ हान्नुपर्छ, कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गराइदिइहाल्छु, मन्त्रीमण्डलबाट कुनै पनि मन्त्रीले नगरेको काम आफ्नो विभागीय कार्यालयमा आफ्नो त्यो पदीय हैसियतको मान्छेलाई हटाएर जलस्रोत मन्त्री दीपक खड्काजीले आफ्नो कार्यालय स्थापना गर्नुभएको विद्युत प्राधिकरणमा, त्यसको विरुद्धको मुद्दा थियो, छोड्नै नहुने, त्यसकारण म ढिलो भएको हुँ। धेरै कुरा म गर्दिनँ, हामी अन्तर्संवादहरूमा सामेल नै छौँ यस्ता विषयहरूमा। स्वागतजीले बोल्नुभयो, करिब करिब आधा आधीमा म आइपुगेँ। अरू साथीहरूले के बोल्नुभयो मलाई त्यति थाहा छैन। अहिले म सत्य र न्यायको खोजी अभियानलाई प्रतिनिधित्व गर्छु, त्यसको अध्यक्ष हुँ। त्यसकारण प्राज्ञ जगमान गुरुबाट जसरी हामीलाई एउटा स्थान दिनुभएको छ त्यसलाई हामीले अहिले स्वीकार गरेका छौँ। र हाम्रो भनाइ नै के छ भने अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ। त्यसलाई अहिले हामीले प्राज्ञिक तवरबाट छलफल गर्ने, जसलाई सामेल गराउन सकिन्छ सामेल गराउने अनि यसलाई सशक्तिकरणतिर लाने र त्यसको नेतृत्व कुनै पनि राजनीतिक दल आदि इत्यादिको मान्छे वा व्यक्तित्वबाट भन्दा एउटा प्राज्ञिक व्यक्तित्व जो एउटा कुलपति समेत भइसक्नु भएको अवस्था छ, प्राज्ञ जगमान गुरुङज्यू, उहाँले नेतृत्व गर्नुहुँदाखेरि हामीले यसलाई स्वीकार्न सकेको हुनाले म यहाँ आएको छु। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने म धेरै अहिले समय लिन्न। वास्तवमा राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिएको छ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ अदालतबाट। वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अस्ति भर्खरको कुरा, अस्तिको कुरा दीपकजीकै जस्तो लाग्छ मलाई, जलस्रोत मन्त्रीज्यूको होटल यो होलिडे इन जस्तो लाग्छ मलाई, बुढा नीलकण्ठ, त्यहाँ नेपाल यो सर्वोच्च बारले आयोजना गरेको एउटा कार्यक्रममा ब्याङ्कर्सहरूबाट पैसा उठाएर, ब्याङ्कर्स भनेको अहिलेको ठुलो व्यापारिक वर्ग हो नि ब्याङ्क भनेको, त्यो व्यापारिक वर्गले के गर्छ, तमाम आम नागरिकहरूलाई शोषण गर्छ, गरिराखेको छ। यिनीहरूको कुटाइममा कुतरिकाले बेतरिकाले सम्पत्ति लिलाम आदि इत्यादि हुने कुरा भइराखेको छ। उनीहरूबाट पैसा उठाएर एउटा कार्यक्रम का शीर्षक पनि के हो भने वित्तीय संस्था र ब्याङ्कहरूको लगानीको विषयमा, लगानी उठाउने विषयमा अदालतको दृष्टिकोण के शीर्षक बडा आपत्तिजनक। मैले कानुनकर्मी एउटा विद्यार्थीको नाताले देखेँ, मैले फेसबुक वालहरूमा सबैको सूचनाको लागि राखी पनि सकेको छु। र अदालतले दृष्टिकोण दिने त आदेश र फैसलामा होइन र, अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोज भतेर गरेर अनि मदिरा पान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन? यो जानकारी सबैले लिनुपर्ने बडा बडा संवेदनशील विषय। त्यसकारण त्यस्तो विषयहरूमा हामीहरू लडी पनि राखेका छौँ। यसलाई हामीले प्रमाणको सङ्कलन पनि गरिराखेकै अवस्था छ, केही आउँदैछ प्रमाणहरू, हामी यसलाई अझै पनि प्रकाशनमा ल्याउनेछौँ जनसाधारणहरूको जानकारीको लागि। खालि मैले अहिले के मात्रै निवेदन गरौँ भने हामी पहिलादेखि नै लडाइँमै छौँ। प्रत्यक्ष रूपमा जसले हैसियत, संवैधानिक हैसियतहरू दुरुपयोग गरेर राज्य दोहन गर्ने काम गरेको छ, हामीले मुद्दा नै उठाएका छौँ, त्यो उठ्ने क्रम जारी छ। अस्ति यहाँको भेलाबाट म अर्को होटल आलो प्यागोडामा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि फेरि त्यही मान्छेहरू हामी जस्तै किसिमबाट राजनीतिक परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूको समूह देखेँ। मैले उहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरू समूहगत रूपमा किन विभाजित हुनुहुन्छ, दलगत रूपमा चिनारी लिएर किन आउनुहुन्छ? अहिले राज्य जोगाउने हो भने राज्य जोगाउनुको लागि कसलाई साथ दिनुपर्छ, कसरी भन्ने कुरामा पो एकाकार भएर आउनुपर्छ। र त्यसकारण तपाईँहरूले त खालि पदीय एउटा हैसियतको खोजीका लागि, मौका छोप्नका लागि निस्केको जस्तो यस्तो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो। यो मलाई ठिक लागेन। तपाईँहरूले आन्दोलन गर्ने, आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 वर्षदेखि सडक आन्दोलनमै छौँ, प्रमाणिक रूपमा सबै निकायहरूलाई घेरा हालेका छौँ। तै त्यो कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँले पदको हैसियतको खोजी गर्ने बहानामा आन्दोलनको नाम लिइराख्नु भएको छ। मैले कुरा उठाएँ, त्यो तितो टर्रो भयो होला त्यहाँ, त्यो मैले प्रवाह गरिनँ। त्यसकारण मैले के आग्रह गर्दछु भने एउटा प्राज्ञिक सभा जो बनिराखेको छ, त्यो प्राज्ञिक सभामा सबै मान्छेहरूले त्यो प्राज्ञ सभालाई नेतृत्व गर्ने प्राज्ञ एउटा इन्डिजिनस एउटा कम्युनिटीबाट उठेर, एउटा दुर्गम क्षेत्रबाट उठेर त्यो एउटा पदीय हैसियतमा पुग्न सकेको मान्छे व्यक्तित्वलाई वास्तवमा अहिले हामीले मानेर सबै प्राज्ञिक रूपमा नै छलफल गर्दै जाउँ, धार्मिक रूपमा छलफल गरौँ, राजनीतिक रूपमा छलफल गरौँ, अनि यसको आकार बढाउँदै लगिसके पछाडि जे जस्तो किसिमको अवस्था आइपर्छ त्यसका लागि आवश्यक पर्यो भने जे गर्नुपर्ने हो सडकमा आन्दोलन आदि इत्यादिको जिम्मेवारी पनि त्यही व्यक्तित्वलाई दिन सक्ने गरेर हामीहरू एकाकार हुनुपर्छ भन्ने मान्यतामा हामी आएका छौँ। र हाम्रो अभियानको तर्फबाट मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने, हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामी त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु, के गर्नुपर्छ, त्यो हामीसित मुद्दाहरू नै छन्। त्यसलाई हामीले भोलि च्याम्पियन गरेर लानुपर्ने अवस्था पनि छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय हैसियत र झन्डा छोडेर यो प्राज्ञिक सभालाई बल प्रदान गरेर सल्लाह मसबिरा दिएर यसलाई जसरी प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यस कार्यका लागि सहयोग गरिदिनु हुन म आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु।
धेरै धेरै धन्यवाद धुर्बलाल श्रेष्ठ सरलाई। स्वागत सर।
प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। यसैले आन्दोलन के हो यो राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो।
ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व जनमुक्ति सेना भनिएका अयोग्य ठहर्याइएका ती साँच्चै गर्छन् होला नेताहरूले केही भनेर धोकामा पारिएका त्यो समूह पनि सङ्गठित हुँदैछ। त्यसो भएको हुनाले यो ती समाचार बनाउनेहरूका लागि खुसीको खबर होइन, ढुक्क हुनुभयो हुन्छ। र नेपाल प्राज्ञिक मञ्चले साँच्चै यी पक्षहरूमा गुणात्मक ढङ्गले कसरी केही योगदान पुर्याउन सकिन्छ भन्ने मात्रै हेरिरहेको छ भन्ने मेरो बुझाइमा छ। म अघि नै भने कि कनिष्ठ सदस्य भएको हुनाले धेरै जानकारी छैन। विनम्रतापूर्वक आज नेपाल प्राज्ञिक मञ्चमा म समाविष्ट हुन पाएकोमा अत्यन्त खुसी छु, गौरव व्यक्त गर्छु, सबैप्रति म नमन गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।